हजुर नमस्ते। आज हामी यहाँ झापाका कमल 5 भन्ने गाउँमा यहाँ हाम्रो एकजना प्रसिद्ध नाम चलेका श्री ज्योतिष शङ्कर राईज्यूको घरमा हामी यहाँ केही सानो एउटा उहाँको छोटो इन्टरभ्यू अन्तर्वार्ता लिउँ भनेर आएका छौँ। र आज चाहिँ उहाँको खास विशेष आफ्नो काम कार्य, आफ्नो के हो त उहाँको वास्तविकता अलिकति सानो छोटो रूपमा झल्काइदिनुहुन्छ भनेर हामीले एउटा सानो छोटो भिडियो हजुरहरू मार्फत बनाएको छौँ। सो हजुरहरूलाई राम्रो लाग्छ होला भनेर हामीले आशा गरेका छौँ। हस् त, अब उहाँ हुनुहुन्छ ज्योतिष श्री शङ्कर राई। हजुर नमस्ते।
नमस्ते। अब म ज्योतिष शङ्कर राई, 2000 तपाईँको 19 चैत्र महिनामा जन्म भई मैले वर्ष 17देखि नै यो अनुभव गर्दै आएको। अहिले म 55-56 वर्ष पुग्दैछु, 57 लागेँ होला। यो अनुभव मैले स्कुल कक्षादेखि छोडेर नै आउँदै गर्दा मेरो आफ्नै वंशज पिता पुर्खा अथवा हामी पाँच पुस्ते हो ज्योतिषीहरू, पहाड पाँचथर लुम्फाबुङ गाविस सियोतप्पा गाउँ। मेरो बराजुको भद्रसिंह राई, बाजेको मोहनसिंह राई र मेरो बुवाको कृष्णबहादुर राई, म शङ्कर राई। अब यस्तो हुँदाहुँदै यो ज्योतिषी काम गरेको आज यतिका दिन भएर बित्दै उहाँहरू आउनुभएकोले यहाँ भाइहरूलाई यो मेरो सानो परिचय दिँदैछु। मेरो स्थान भनेको कमल गाउँपालिका नम्बर 5 वार्ड कार्यालय अगाडि, आइतबारे टोल, दुर्गा मन्दिर अगाडि, पाडाचिनी। आज 78 साल असार 13 गते होइन, तदनुसार आज आइतबार। यो मेरो सानो परिचय दिँदैछु। ज्योतिर्गणना विभिन्न शास्त्रहरू जोडिन्छन्, जसमा जम्मा 4 प्रकारको छ। ज्योतिर्ज्ञान यस्तो चिज हो जो तपाईँहरूलाई भन्नु पर्दैन, आफै जान्नुहुन्छ। र विभिन्न प्रकारले मान्छेले यसलाई जोडेर भन्ने गरेको छ। तर यथार्थ के हो भने जन्म कुण्डलीमा जन्मस्थितोपे भवेत भौमी कर्म जीवते तथैवता कर्म जीवते भवेत भौमी सो जातक कुलदीपक भने अर्थ, भाषा अर्थ, जसले जुन बालक जन्मिएको छ त्यो कर्म उसले गर्छ, तर त्यो कर्म गर्दा गर्दै पनि हाम्रो नवग्रहहरू घुमिरहेको हुन्छ, जसरी चर्का रोटेपिङ जस्तो। त्यो ग्रह हेर्ने ज्योतिषीको काम हो। अन्यथा नलिनु होला, यो कुनै शङ्खाले भन्ने कुरो होइन। अङ्कभरको ज्योतिषी सुन्नुभएको छ नि, शङ्खाभरको धामी। हामीले अङ्कले भन्नुपर्ने हुन्छ र धामी अथवा वैद्य माताजीले शङ्खाले हो या अथवा जोखानाहरूले भन्ने हो। अब मैले अहिलेसम्म गरेर ल्याएको भनिहालेँ, 30-40 वर्ष भइसक्यो। सकभर मलाई इष्टमित्र यस्तो अवस्थामा पनि लकडाउनमा पनि आइराख्नु भएको छ, प्रत्येक फोन गरिराख्नु भएको छ। अब हजुरहरूले जान्नेले त जानिहाल्नुभयो, नजान्नेहरूलाई पनि मेरो यो सन्देश के छ भने म शङ्कर राईबटलाई अहिले एकपल्ट तपाईँहरूले अन्तर्वार्ता लिनुहोस्, भेट्नुहोस्, जिज्ञासा राख्नुहोस् या कोही पण्डितसँग भिडाउनुहोस्। ममा केही कमी छैन, म थरको राई हो। यो मेरो मेसेज जाओस्।